संवादको लागि हाम्रो साथमा गोविन्द घिमिरे सर, पूर्व सैनिक हुनुहुन्छ। स्वागत छ, नमस्कार।
नमस्कार सर।
संसद बस्दैछ 18 गते, के हुन्छ जस्तो लाग्छ यहाँलाई?
18 गते संसद बस्छ, प्रतिपक्षीले संसदको कब्जा गर्छ।
ए, कब्जा गर्छ संसद?
कब्जा गर्छ नि। अब
कुन आधारमा भन्नुहुन्छ कि यति कमजोर र निरीह प्रतिपक्षले संसद कब्जा गर्छ भनेर? पहिलो र दोस्रो दल त सरकारमा छन् यति बेला।
होइन, यो अब दुर्गा प्रसाईजीले चाहिँ कमोडिया काण्ड ल्याउनु भयो होइन, 32 अर्बको कमोडिया काण्ड ल्याउनु भयो भनौँ न, एउटा ल्याउनु भयो, उहाँलाई 32 दिन थुनियो होइन। अब रवि लामिछानेले मिसन 84 लिएर आउनुभयो, उहाँलाई 84 दिन थुनियो होइन। अब चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ हेर्नुहोस् त, रवि लामिछानेको मुद्दालाई नि कमजोर अवस्थामा चाहिँ अब अहिले चाहिँ त्यो अदालतले उ गर्दै गइरहेको अवस्था छ होइन। अब यो अवस्थामा चाहिँ अब संसदलाई छलेर चाहिँ यो विधेयकहरू, यो चाहिँ तपाईँको चाहिँ अध्यादेशहरू ल्याइएको छ होइन। यो त अब सत्ता चाहिँ मा भएका चाहिँ जुन के अरे संसद भवनमा भएका जुन चाहिँ अब माननीयज्यूहरूले अब त त्यहाँ त 32 करोडको त्यो कमोडिया काण्डको चाहिँ अब संसदीय छानबिन समिति बन्छ कि बन्दैन, यहाँबाट सुरु गर्नुपर्छ अब देशमा। हो,
ए, 32 अर्ब जुन काण्ड आयो यसको छानबिन गर्नुपर्छ।
यसको छानबिन गर्नु पर्यो नि। अब यो होइन, जो सम्मानित प्रधानमन्त्रीको नाममा जोडिया छ त
त्यो कोसँग जोडिएर आएको छ थाहा छ यहाँलाई? जो जसले काण्ड ल्यायो, जो जसले जे जसको विषयमा चर्चा गर्यो अनि त्यस पछाडि त्यसको बारेमा आवाज उठाउनै पर्ने हो।
होइन। अब त्यो उहाँकोलाई त्यो काण्ड यदि उहाँले जुन रवि के अरे दुर्गा प्रसाईजीले ल्याउनु भएको काण्ड उहाँलाई चाहिँ 32 दिन चाहिँ त्यो थुनामा राखेर चाहिँ 32 दिनमा चाहिँ 32 करोड के 32 अरब करोड के अरे चाहिँ अरबको त्यो एउटा चाहिँ ऊ छ नि, त्यो सम्मानित प्रधानमन्त्रीले कम्बोडियामा लगेर राखेको पैसा भनेर उहाँलाई 32 दिन थुनेर किन छोडियो त? यो कुराहरू त यथार्थ कुरो संसदमा ल्याएर जनतालाई चाहिँ छर्लङ्ग पार्नु पर्यो नि। प्रतिपक्षीले आवाज उठाउनु पर्यो, प्रतिपक्षीले चाहिँ अब संसद भवन कब्जा गर्नु पर्यो। अब यहाँ त के त प्रचण्डको नेतृत्वमा तपाईँको चाहिँ रवि लामिछानेका 20 जना सांसद, ज्ञानेन्द्र शाहीहरू, तपाईँको चाहिँ अब तपाईँको यी सब सम्पूर्ण चाहिँ अब पार्टीहरू त विपक्ष प्रतिपक्षीहरू त एक ठाउँमा आउनु पर्यो नि। विराज भक्त महर्जनहरू जस्ता, विराज भक्त श्रेष्ठ जस्ता यी नेताहरू त अगाडि आएर चाहिँ पुरै चाहिँ आवाज उठाउनु पर्यो नि।
ए, भनेको संसदमा आवाज उठ्छ अब।
अब संसदमा अहिले पनि आवाज उठेन भने कहिले उठ्छ त? यत्रो हेर्नुहोस्, चार चारवटा विधेयक ल्याइएको छ, संसदलाई छलेर ल्याइएको छ। अब यो चाहिँ के त त्यसको चाहिँ 18 गते चाहिँ के त के चाहिँ संसदको चाहिँ हिउँदे अधिवेशन बोलाइयो भनिएको छ होइन। यहाँ त सुरुवातबाट चाहिँ प्रतिपक्षीले आवाज उठाउनु पर्यो, जनताको मुद्दा उठाउनु पर्यो। यो चाहिँ हिजो गरिएका क्रियाकलापहरू छन् नि, यी चाहिँ 32 अरबदेखि लिएर चाहिँ यी कम्बोडिया काण्डदेखि लिएर यी हरेक मिसन 84 लिएर हिँडेका 84 दिन थुन्ने, कोहीले कोहीले 32 दिन थुनेर छोडिएको छ। के हो, किन यो यथार्थ कुरो यस्तो भयो? यो जनतामा ल्याउनु पर्दैन, यो छर्लङ्ग हुनु पर्यो। संसद
के यथार्थ जनताको माझ आएको छैन आज?
यथार्थ कुरो जनताको माझ आएको छ त। हिजो दुर्गा प्रसाईलाई 32 दिन थुनेर 32 अरब जुन कमोडिया काण्ड ल्याउनु भयो सामान्य प्रधानमन्त्रीको विषयमा, त्यो फेक न्युज भनेको छ। सत्य तथ्य के हो त? संसदीय छानबिन समिति बनाउनु पर्दैन, पर्छ कि पर्दैन? गगन थापाजी, यो तपाईँहरूले चाहिँ यो आवाज उठाउनु पर्छ कि पर्दैन? तपाईँहरूले नै उठाउनु पर्यो। प्रतिपक्षीले त गर्छ गर्छ, प्रतिपक्षीलाई तपाईँहरूले पनि साथ दिनुपर्छ। अब तपाईँको राजनीतिक छवि जोगाउने हो भने हिजो चाहिँ तपाईँ यहाँ नेपालमा चाहिँ विदेशी सेना, अमेरिकी सेना आयो भनेर चार पाटे मुडेर चाहिँ म चाहिँ के त राजनीति छोडिदिन्छु भन्ने गगन थापाजी हिजो चाहिँ त्यो शिवपुरीमा आएर चाहिँ अमेरिकी सेनाले चाहिँ युनिफर्म लाएर चाहिँ परेड खेल्दाखेरि नेपाली जनताले के भन्छ? अब तपाईँहरूलाई चार पाटे मुडेर दिन लखनी दिन आएको आएन। संसदबाट आवाज उठाउनु पर्यो। जनप्रतिनिधि जनताले जिताएर पठाएको प्रतिनिधि माननीयज्यूहरू तपाईँहरूले अब पनि उठाउनु भएन भने कहिले गर्नुहुन्छ तपाईँहरूले?
ए, भनेको गगन थापालाई अब प्रधानमन्त्री केपी ओलीको विरुद्धमा आवाज उठाउनको लागि तपाईँ आह्वान गर्नुहुन्छ?
हो, गर्नु पर्यो नि। उहाँ सच्चा, उहाँ चाहिँ के त देशभक्त, उहाँ चाहिँ राजनीतिक दलको चाहिँ नेता, त्यत्रो चाहिँ देशको नेतृत्व गर्छु भन्ने हिँड्नुभएको नेता। तपाईँ चाहिँ के त सत्यको उसमा चाहिँ तपाईँ उभिनु पर्यो नि, निडर भएर उभिनु परेन तपाईँहरू।
तपाईँले भनेको कुरा मजाक सुनिँदैन।
होइन, के को मजाक सुनि नि? यथार्थ कुरो भनिरहेको छु मैले, यथार्थ कुरो भनिरहेको छु। आफ्नो मजामा कहीँ कहीँ अर्का मजामा रहे नै गर्न पाइन्छ? आफ्नो अनुकूल मिल्यो भने त्यो कुरो हो भन्ने, आफ्नो अनुकूल मिलेन भने यो होइन भन्न चाहिँ व्याख्या गर्न पाइन्छ? सत्य तथ्य के हो, यथार्थ कुरो ल्याउनु पर्यो। हिजो के बोल्नु भएको तपाईँहरूले? अमेरिकी सेना नेपालमा आयो भने म त चार पाटे मुडेर मलाई चाहिँ चार भन्ज्याङ कटायो हुन्छ, म राजनीति छोडिदिन्छु भन्ने तपाईँ गगन थापाजी हिजो चाहिँ शिवपुरीमा आएर अमेरिकी सेनाले परेड खेलेर त्यस्तो नाच गर्दाखेरि तपाईँहरू चाहिँ के तमासा हेर्नुभयो त? त्यसको विषयमा काहीँ आवाज उठाउनु भएको छ? यो कुरा पनि संसदमा कुरो उठाउनु पर्यो। यो विपक्षी दलहरू एक ठाउँमा आउनु पर्यो। प्रचण्डको नेतृत्वमा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँको चाहिँ के त अब राष्ट्रिय प्रजातन्त्र पार्टी, राजेन्द्र लिङ्गदेनहरू, ज्ञानेन्द्र शाहीहरू, यी सब एक ठाउँमा आएर चाहिँ के त खरो रूपमा प्रस्तुत गरेर संसदमा कब्जा गर्नु पर्यो। अब अब जनताको मुद्दा लिएर आउनु पर्यो। तपाईँहरू जनतालाई यथार्थ कुरो चाहिँ जनतामा छर्लङ्ग पार्नु पर्दैन। अब हेर्नुहोस् 18 गतेपछि तपाईँ यो एउटा खेल पनि हुनसक्छ है। यहाँ पटक पटक चाहिँ यो व्यवस्थालाई प्रति प्रहार भएको, पटक पटक यो संसदलाई होइन, यो संसदलाई पटक पटक हत्या, संसदको हत्या गर्ने सम्मानित प्रधानमन्त्रीजी अहिले चाहिँ संसद अधिवेशन बोलाएर चाहिँ संसद विघटन गर्न खोजे पनि हो कि?
कस्तो कस्तो खेलको कुरा गर्दै हुनुहुन्छ सर?
यो कुरामा नि सम्मानित माननीयज्यूहरू चाहिँ के त सजग हुनु पर्यो। त्यही भएर दह्रो रूपमा आवाज उठाउनु पर्यो, जनताको मुद्दा लिएर उठाउनु पर्यो। अब 18 गतेपछि हेर्नुहोस् संसदमा वितण्डा त्यहाँ के के हुन्छ, तपाईँ हामीले यथार्थ कुरो देखिन्छ। अब सुरु हुन्छ नि, अब सुरु हुन्छ। अब किनकि हरेक पटक चाहिँ प्रतिपक्षीहरूलाई चाहिँ कमजोर बनाएर प्रहार गर्न खोजेर एकपछि अर्कोलाई चाहिँ प्रहार गर्न खोजेको, त्यहाँ चाहिँ संसदमा चाहिँ जनताको आवाजले जनताले जिताएर पठाएको चाहिँ सम्मानित माननीयज्यूहरूको कुरो चाहिँ आवाजहरूलाई त्यहाँ चाहिँ के त त्यो एउटा चाहिँ आवाज उठाउने जनताको एउटा मुद्दा उठाउने ठाउँ हो, त्यहाँ त कब्जै गर्नु पर्यो।
तर
अब प्रतिपक्षीहरूले त्यहीँबाट सुरु गर्नु पर्यो, संसद भवनबाट प्रति के चाहिँ कब्जा गर्नु पर्यो प्रचण्डको नेतृत्वमा। तपाईँ सम्पूर्ण विपक्षीहरूले प्रचण्डलाई साथ दिनु पर्यो।
सर जस्तो तपाईँले भने जस्तो सरकारमा हुने बेलासम्म कुनै पनि दल या कुनै पनि नेताले जनताको आँसु नदेख्ने, जनताको पीडा नदेख्ने, सडकको धुलो नदेख्ने, माटो नदेख्ने, अनि जब सरकारबाट उछिटिएर पल्लो भित्तामा पुगिसके पछाडि जनतासँग सँगै बसेर सडकमा खाएको जस्तो स्टन्ट गर्ने, यो त सबै नेताहरूको, सबै राजनीतिक कर्मीहरूको यो स्टन्टबाजी त पहिलेदेखि जनताले देख्दै नआएका हुन् र तपाईँले कसरी भन्नुहुन्छ कि प्रचण्डले सबै कुरा राम्रै गर्नुहुन्छ भनेर कुन आधारमा भन्नुहुन्छ?
होइन, यो कसै होइन होइन प्रचण्डले भन्नुभएको छ नि, हामीले केही कमी कमजोरी गल्ती गऱ्यौँ होला हिजो। अब चाहिँ यी संसदीय व्यवस्थामा चाहिँ काङ्ग्रेस एमालेहरूको चाहिँ खेलमा लगाएर हामीले केही कमी कमजोरी गरेका छौँ, हामीलाई सचिने अवसर दिनुहोस्, हामी चाहिँ के त सचिन्छौँ भनेर चाहिँ अन्तिम मौका दिनुहोस् भनेर त प्रचण्डजीले त अहिले त ठाउँ ठाउँमा चाहिँ खबरदारी सभा गर्दै हुनुहुन्छ। सरकारको चाहिँ यो जुन भ्रष्टाचारीहरूलाई जोगाउने एउटा अभियानलाई चाहिँ के त भण्डाफोर गर्दै हिँड्नु भएको छ नि। सचिन सबैलाई अवसर दिनु पर्यो नि। काङ्ग्रेस एमालेहरूलाई त तपाईँको चाहिँ 46 सालदेखि अहिलेसम्म चाहिँ अवसर दिएको नेपाली जनताले हो कि होइन? प्रचण्डको पार्टीलाई कहिले दिनुभएको छ अवसर, सुध्रिने अवसर दिनुभएको छ? उहाँले त एकपटक त्यत्रो चाहिँ सशस्त्र सङ्घर्ष गरेर यो व्यवस्था ल्याउनु भएको होइन। यो व्यवस्थामा एकपटक हामीलाई फेरि सुध्रिने मौका दिनुहोस्। हामीले अहिले यथार्थ कुरो बुझ्यौँ, भ्रष्टाचारी को रहेछ भने हामीले थाहा पायौँ। अब हामी जनताको मुद्दा लिएर आउँछौँ, भ्रष्टाचारी विरुद्ध अभियानमा हामीले चाहिँ के त यो एउटा खबरदारी गर्दै आएको छौँ। त प्रचण्डले भन्नुभएको कुरा पत्रकार तपाईँले कुरो बुझ्नु न, यही कुरो पटक पटक
तपाईँले कसरी भन्नुहुन्छ कि प्रचण्डले ल्याएको गणतन्त्र आज विपक्षी दलहरू काङ्ग्रेस एमाले हाइजेक गरिसकेको अवस्था देखिएको छ, अझै पनि तपाईँ भन्नुहुन्छ कि प्रचण्डले नै गर्नुहुन्छ, प्रचण्डले नै, खै अहिलेसम्म गर्न सकेको?
होइन व्यवस्था हाइज्याक गरे संसदीय उसमा चाहिँ गणितीय हिसाबले उनीहरू ठुलो दल भए दुईवटा, यो चाहिँ एउटा चाहिँ अलोकतान्त्रिक गठबन्धन विश्वको इतिहासमा कहाँ भयो त? पटक पटक यही कुरो गरिरहेको छु त मैले। ठुला दलहरू दुईवटा दलहरू मिलेर अरू दललाई निषेध गर्न दुई दलीय व्यवस्था लाद्न खोजेको हो कि होइन? हेर्नुहोस् न, सानातिना दल त हामी गिन्ती नै आउँदैन यो व्यवस्थामा, ठुला दलभन्दा बाहेक अरू कोही पनि आउँदैन भन्दा त हिजो चाहिँ इसो के शङ्कर पोखरेलहरू चाहिँ एमालेका नेताहरूले त भनिरहेको अवस्था छ नि। यथार्थ कुरो त्यहाँ त बुझ्नु पर्यो नि, अरू कुरो नेताहरूको कुरो पनि सुन्नु पर्यो नि, उहाँहरूले के भनिरहनु भएको छ त? यो अरू यो खुद्रा दलहरूको त हिसाबै हुँदैन यहाँ त, ठुला दलभन्दा बाहेक। त्यही भएर धेरै दल खोल्न, धेरै दललाई मान्यता दिनु हुँदैन, दुई दलीय लाद्न खोजेर हुन्छ। यो तानाशाह हो नि दुई दलीय। ऊ यो संसदमा भएको दुईवटा ठुला दलले, ठुला दल मिलेर चाहिँ एउटा चाहिँ के त यो एउटा कस्तो माहौलको चाहिँ एउटा चाहिँ अहिले सरकारको नेतृत्व गरिरहेको छ त? तपाईँ आफै हामीले विश्वको इतिहासमा, नेपालको इतिहासमा चाहिँ कहाँ कुन इतिहासमा छ तपाईँको चाहिँ यो यत्रो चाहिँ यो तपाईँको दुईवटा ठुला दल मिलेर चाहिँ सरकार बनाएको? यही हो यो एउटा चाहिँ के त निरङ्कुशता, अधिनायकवाद, यिनीहरू उहाँहरूको चाहिँ के त गणितीय हिसाबले हामी चाहिँ के त त्यहाँ संसदमा हामी सबै ठुलो दल छौँ, हामीले धेरै सङ्ख्या छौँ, सङ्ख्याले हुन्छ, सङ्ख्याले हुने भए त हिजो चाहिँ माओवादीको एउटै सिट थिएन त, त्यत्रो चाहिँ सशस्त्र सङ्घर्ष गरेर चाहिँ त्यत्रो जनतालाई चाहिँ लिएर आएको सबभन्दा सर्वेसर्वा जनता हो। जनताले जे भन्छ त्यही हुन्छ, जनताको अदालतले फैसला गर्छ।
ए सङ्ख्या चाहिँदैन सर।
हामीले पटक पटक भनेका छौँ, सङ्ख्या चाहिँदैन, सङ्ख्या विचार हो, विचार हो, आफ्नो विचार हो।
कसरी भन्नुहुन्छ तपाईँ सङ्ख्या चाहिँदैन भनेर?
जनताको मुद्दाले कसले लिएर आएको छ जनताले बुझ्छन् नि।
विचारले मात्रै हुने भए त अहिले प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो होला।
होइन, विचार त्यही त विचार लिएर नेताले कुनै पार्टीको विचारलाई जनताले साथ दिनु पर्यो, जनताले चुनाव जिताउनु पर्यो 84मा भनेर चाहिँ हिँड्नु भएको छ त। 84मा हामीलाई एकपटक चाहिँ के त जित्ने अवसर दिनुहोस्, ठुलो पार्टी बनाइदिनुहोस्, हामी चाहिँ के त यी भ्रष्टाचारीहरूलाई कारवाही गर्छौँ, सुशासन कायम गर्छौँ त अहिले पनि भन्नुभएको छ नि। विभिन्न राजनीतिक घटनाक्रमले चाहिँ पटक पटक सत्तामा गए तापनि त्यहाँ गएर काम गर्ने अवसर त नदिएकै हो त। तपाईँ भ्रष्टाचारीहरूलाई कारवाही गर्न सुरु सरकार ढलेको इतिहास हेर्नुहोस् न कतिपटक।
अब पनि माओवादीलाई जनताले कसरी विश्वास गर्ने?
होइन, गर्नुपर्छ। यत्रो चाहिँ तपाईँको 46 सालदेखि अहिलेसम्म चाहिँ कति वर्ष भयो, 36-37 वर्ष राज गर्ने काङ्ग्रेस एमालेहरूलाई पटक पटक चाहिँ यिनीहरूलाई चाहिँ के त यो नेपाली जनताले आँखा नखोलेर चाहिँ पटक पटक यिनीहरूलाई विश्वास गरेर अझै गर्लान् कि अहिले नै गर्लान् कि भोलि नै गर्छन् कि जस्तो यिनीहरूको घोषणापत्र लिएर आउने, त्यो घोषणापत्र विपरीत कार्य गर्ने अनि व्यवस्था ल्याउने, अनि संविधानलाई चाहिँ पटक पटक चाहिँ के त मार्ने, संविधान के अरे प्रतिनिधि सभालाई मार्ने, विघटन गर्ने आफू अनुकूलको। अनि यही त छ त संसदलाई चाहिँ के त गुमरामा राखेको, संसदको हत्या गरेको। यो पनि अब पनि अहिले पछि प्रतिनिधि सभाको चाहिँ हिउँदे अधिवेशन बोलाइएको छ, त्यहाँ हामीले सम्मानित प्रधानमन्त्रीको चाहिँ के त ले चाहिँ त्यो चाहिँ एउटा कुनै एउटा चाहिँ त्यहाँभित्र षड्यन्त्र पनि हुनसक्छ है।
तपाईँ यो आरोप
यो यति बेला चाहिँ सम्पूर्ण आम नागरिकदेखि लिएर सम्पूर्ण माननीयज्यूहरू सजग हुनुपर्छ। अब
देशको प्रधानमन्त्रीमाथि तपाईँ षड्यन्त्रकारीको आरोप लाउँदै हुनुहुन्छ,
होइन, पटक पटक हिजोको इतिहासमा हेर्नुहोस् त, नेकपाको आफ्नो ठुलो दलको लगभग दुई तिहाईको चाहिँ सरकार हुँदाखेरि त आफ्नो संसद विघटन गरेर चाहिँ के त तपाईँको चाहिँ के त प्रतिनिधि सभा भङ्ग गरेर चाहिँ चुनाव गराउन लाग्ने सम्मानित प्रधानमन्त्री, उहाँको के विश्वास भयो त? जनताले विश्वास गर्छ? कुनै पार्टीले विश्वास गर्छ? दलले विश्वास गर्छ? आफ्नै दलले विश्वास नगरेर छोडेर हिँड्न थालिसके पार्टी। हेर्नुहोस् कति पश्चिमतिर हेर्नुहोस्, भीम रावलले को सबै कतिजना दिनको हजारौँ पार्टी छोडेर चाहिँ उसको उहाँको अभियानमा लाग्यो भनिएको छ। एकपछि अर्को आफ्नै पार्टीका नेताहरूलाई कारवाही गरेको छ, विपक्षी प्रतिपक्षीले त कुरै छोडिदिनुहोस् न, आफ्नै दलको नेताहरू एकपछि आफ्नो छोडेर नेकपा एमालेका हेर्नुहोस् है। अब यसरी उ भएको अवस्था छ। अन्तिम अस्त्र प्रयोग गर्नुहुन्छ उहाँहरूले। त्यो त्यसमा चाहिँ नेपाली जनताले खबरदार गर्ने हो। त्यो सम्मानित माननीयज्यूहरू पनि के त होसियार हुनुपर्छ। यो चाहिँ यो व्यवस्थालाई यही प्रतिनिधि सभा फेरि पनि विघटन हुनसक्छ, खबरदार गर्नुपर्छ अगाडि नै।
जस्तो उहाँले अन्तिम अस्त्र प्रयोग गर्छ भनेर सर भन्नुभयो तपाईँले, तर प्रचण्डको अन्तिम ब्रह्मास्त्र के हो त्यसो भए?
होइन, प्रचण्डको अन्तिम ब्रह्मास्त्र भनेको जनताको चाहिँ के त चाहिँ एउटा चाहिँ के त सुशासन कायम गर्ने, देशमा चाहिँ के त समृद्ध नेपाल बनाउने उहाँको अस्त्र अरू के पनि छैन। त्यही हो उहाँको अस्त्र, यही उहाँको अस्त्र, जनताको मुद्दा लिएर उनले देश विकास गर्ने, सुशासन कायम गर्ने, यही व्यवस्थालाई चाहिँ के सुदृढीकरण गर्न जान्ने, यत्रो सशस्त्र सङ्घर्ष गरेर बलिदान गरेर ल्याएको व्यवस्थालाई जोगाउन लाग्ने प्रचण्डको लाग्नुहुन्छ। उहाँले खबरदारी नै गर्नुहुन्छ। हिजो त्याग गरेको प्रचण्ड भोलि पनि गर्न सक्नुहुन्छ उहाँले।
तर उहाँमाथि त प्रधानमन्त्रीज्यूले राजावादीको आरोप लगाइदिनु भयो।
होइन, आरोप लाउने उहाँहरूले जे पनि लाउनुहुन्छ। अब भोलि तपाईँको चाहिँ प्रधानमन्त्रीको पार्टी भोलि चाहिँ सामान्य प्रधानमन्त्रीको पार्टी भोलि प्रतिपक्षी होला। उहाँले चाहिँ के अरूसँग कोहीसँग चाहिँ विचार मिल्यो अथवा एजेन्डा मिल्यो अथवा मुद्दा मिल्यो अथवा प्रतिपक्षीहरू एक ठाउँमा आयो भने उहाँहरूको पार्टी त्यहाँ गयो भने के फलानसँग मिल्यो भनेर त भन्ने त त्यहाँ त्यो त आफ्नो एउटा त्यति बेला प्रतिपक्षीको धर्मै हो नि विरोध गर्ने, प्रतिपक्षीले खबरदारी गर्ने, विरोध गर्ने, त्यो चाहिँ के त खबरदारी गर्ने प्रतिपक्षीको धर्म नै त्यही त छ त यो व्यवस्थामा। प्रतिपक्षी यदि डर छैन भने त भनेकै छ त, जहाँ प्रतिपक्षी डर छैन, प्रतिपक्षी चाहिँ के त खबरदारी गर्ने अवस्थामा छैन, त्यो राज्य सञ्चालकहरू चाहिँ एकदम के तानाशाह हुन्छन् भनेर त विश्वको इतिहासमा भनेको छ। अरू अरू राष्ट्रमा पनि त्यही भइरहेछ। जो तपाईँको विभिन्न महान व्यक्तिहरूको भनाइ नै त्यहीहरू छ, त्यसैबाट हामीले सिक्ने हो नि त।
भनेको तपाईँले जस्तो हामीले अघि सुरुमा चर्चा गऱ्यौँ, अब संसदमा चाहिँ प्रतिपक्षहरूले चाहिँ कब्जा गर्नुपर्छ या प्रतिपक्षहरूले चाहिँ संसदमा अब जनताको आवाज उठाउनुपर्छ भनेर तपाईँले भन्नुभयो। कतिको सहज छ अब प्रतिपक्षीहरूलाई चाहिँ संसदमा चाहिँ कब्जा गर्न? या मैले अघि भनेको कुरालाई चाहिँ तपाईँले भने जस्तो माननीय गगन कुमार थापाको कुरा पनि जोडिहाल्नुभयो यहाँले, उहाँले त पटक पटक फाइल देखाउँदै रवि लामिछानेको फाइल मसँग छ भन्नुभएको थियो, त्यो फाइलको अब जवाफ दिनुपर्छ कि पर्दैन?
पर्छ। अब फाइल अब देखाउनु पऱ्यो कि परेन? अहिले पनि नल्याए कहिले ल्याउनुहुन्छ तपाईँहरूले? हिजो के बोल्नु भएको तपाईँहरू? हिजो चाहिँ हामीसँग फाइल छ, हामीसँग चाहिँ यो सहकारी ठगीको विषयमा हामीसँग सबै प्रमाण छ भन्ने गगन थापाहरू हो। आजभोलि किन गुपचुप छन् यिनीहरू? किन लुकिरहेछन् यिनीहरू? जनताबाट किन चाहिँ एउटा चाहिँ दुलामा छिरिरहेका छन्? अब तपाईँले पर्सि हेर्नुहोस्, प्रतिपक्षीले खबरदारी गर्दै त्यो फाइल खोज्नुपर्छ, प्रतिपक्षीहरूले चाहिँ आवाज उठाउनुपर्छ। त्यहाँ माधव सापकोटा, राजन दाहाल जस्तो, ज्ञानेन्द्र शाही जस्तो होइन, अब विराट भक्त श्रेष्ठ जस्ता माननीयहरू, खरो वक्ता, देशका खम्बाहरू, यिनी उहाँहरूले आवाज उठाउनुपर्छ। हेर्नुहोस् न भोलि संसद चाहिँ कब्जा गर्नुपर्छ। अब प्रतिपक्षीले संसद कब्जा गर्नु परेन।
संसद कब्जा गर्नुपर्छ।
जहाँ अब त्यहाँ सरकारको चाहिँ के त अराजक गतिविधि छ, जहाँ अब उहाँहरूकै कब्जा छ सरकारमा, उहाँहरू राष्ट्रपति उहाँहरूको, संसदको के अरे सभामुख उहाँहरूको, सबै राज्य व्यवस्थामा सम्पूर्ण चाहिँ अध्यक्ष उहाँहरूको, सबै उहाँहरूको। अब त्यो प्रतिपक्षीले चाहिँ खबरदारी गर्दै सत्ता कब्जा गर्नु पर्दैन। अन्तिम अब अवस्थामा सत्ता भनौँ न, संसद कब्जा गर्नुपर्छ प्रतिपक्षीले। संसद प्रतिपक्षीले आवाज उठाउने ठाउँ, जनताको मुद्दा उठाउने ठाउँ संसदै हो।
जस्तो
त्यो जनताको मुद्दा उठाउने ठाउँै थलो त्यही हो। खबरदारी गरी कब्जा गर्ने हो। अब
प्रधानमन्त्री प्रचण्डले, पूर्व प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री ओलीलाई इङ्गित गर्दै यो सरकार जति बेलासुकै ढल्न सक्छ भनेर काङ्ग्रेसका नेताहरू चन्द्र भण्डारी लगायतका नेताहरूलाई सँगै राखेर बोलेको एउटा क्लिप्स भाइरल भइरहेको छ। के अब सत्ता ढल्ने चरणमा हो त्यसो भए?
होइन, प्रतिपक्षीहरूले सरकार त प्रतिपक्षीको धर्म नै त्यही हो, सरकार ढल्छ भन्नु नै हो। सरकार कमजोर, सरकारले चाहिँ के त सुशासन कायम गरेन, सरकार व्यथितितिर लाग्यो होइन, अराजक गतिविधिलाई समर्थन गर्यो, भ्रष्टाचारीहरूलाई चाहिँ के त प्रोत्साहन गर्दै गर्दै हिँड्यो होइन, बिचौलियाहरूलाई चाहिँ के त साथ लिएर हिँड्यो। अब यो सरकार त एक दुई दिन ढल्छ, एक दुई दिनमै ढल्छ, अब दुई चार दिनमा पनि ढल्न सक्छ। सकेसम्म हाम्रो उसो 84सम्म टिकोस् भन्ने यो सरकार, यो अहिले ढल्नुपर्छ भन्ने छैन, 84सम्म टिक्नु पर्यो होइन, टिकोस् हाम्रो चाहिँ के त देश दुर्भाग्यतिर नजाओस् भन्ने हाम्रो एउटा चाहिँ के त शुभकामना पनि हामीले दिएका छौँ पटक पटक होइन। अब सरकार ढल्ने भनेको त यो राजनीतिक उसमा चाहिँ असम्भव भन्ने केही पनि छैन, अहिले नै ढल्न सक्छ, भोलि नै ढल्न सक्छ, पर्सि नै ढल्न सक्छ, 84सम्म टिक्न पनि सक्छ होइन। त्यो त उहाँहरूकै गतिविधिमा भर पर्छ
जस्तो तपाईँले कुन आधारमा भन्नुभयो कि सर 84सम्म यो सरकार टिक्नुपर्छ भनेर?
होइन। यत्रो अब चाहिँ दुई दलीय यत्रो संसदमा चाहिँ दुई तिहाईको उहाँहरूको चाहिँ के त गणितको हिसाबले उहाँहरूको चाहिँ त्यत्रो समर्थन पाएको सरकार छ। यो सरकार पनि बिचमा ढल्न थाल्यो भने त अनि ढल्यो भने त भोलि देशको अवस्था कस्तो हुन्छ त? सकेसम्म यो देश दुर्भाग्यतिर नजाओस्, पटक पटक चाहिँ सत्ता परिवर्तन हुने, पटक पटक चाहिँ के त मन्त्रीहरू फेरिने, राज्य कोषलाई ब्रह्मलुट गर्ने, 3 करोड चाहिँ 50 लाख नेपाली नागरिकहरूको लागि चाहिँ के त को कर भत्ता तलब खाएर चाहिँ यो देशलाई सधैँ यही डुबाउने, अनि त्यही भएर त यो सकेसम्म टिकोस् भन्ने यो प्रतिपक्षीको हो।
जस्तो
अब यो त आफै ढल्छ, उहाँहरूको गतिविधिले, उहाँको क्रियाकलापले ढल्छ भनेर चाहिँ स्वाभाविक कुरो हो भन्ने
जस्तो सर हामी अलिकति अर्को मुद्दामा जाउँ। रवि लामिछानेको केस जसरी तपाईँले अघि उठाउनु पनि भयो, 84 दिनमा उहाँको मिसन 84 बोकेर हिँडिरहेको मान्छेलाई 84 दिनसम्म नै थुनामा राखियो भनेर होइन। अब रवि लामिछानेको पहिलो पटक धरौटी 60-65 लाख, दोस्रो पटक 60-65 लाख, तेस्रो पटक चाहिँ उहाँको मुद्दा चलिरहेको छ तर उहाँलाई हिरासतमा राखिएको छैन, वकिल र श्रीमतीको जिम्मा लाएर पठाइयो भनिएको छ। यो स्टेप बाई स्टेप खुकुलो बन्दै गएको छ। अब यहाँ नेपालको अदालत, नेपालको कानुन, नेपालका न्यायाधीश वकिलहरू सबै पार्टीबाट प्रभावित हुन्छन्, नेपालका राजनीतिक दलबाट प्रभावित हुन्छन् भन्दै गर्दा यो अदालतले पछिल्लो समय गरिरहेको गतिविधि हेर्दाखेरि त न्यायालय त स्वतन्त्र रहेछ नि सर, होइन?
होइन। न्यायालय त स्वतन्त्र हो, न्यायालय सम्मानित अदालतलाई हामी त सधैँ रेस्पेक्ट गर्छौँ, हामी सधैँ सम्मान गर्छौँ होइन। न्याय मरेको रहेछ देशमा भन्ने कुरो त देखियो होइन। यदि उहाँलाई त अब उहाँलाई चाहिँ त्यो धरोटीमा छोड्दैमा उहाँले चाहिँ त्यो सहकारी ठगी, सार्वजनिक के अरे तपाईँको साङ्गठिक अपराध र चाहिँ के त सम्पत्ति शुद्धिकरण मुद्दाबाट उन्मुक्ति पायो भन्ने पाउनुभयो भन्ने त यो अवस्था रहँदैन। एउटा चाहिँ यो मुद्दालाई चाहिँ पूर्वपक्षमा राखेर थुनामा राखेर चाहिँ अनुसन्धान कार्य गर्नुपर्ने अथवा चाहिँ त्यो गर्नुपर्ने अवस्था नदेखेको हुनाले सम्मानित अदालतले एउटा मानव अधिकारलाई ख्यालमा राखेर चाहिँ के त यो पहिलो पटक चाहिँ के त कास्की जिल्ला अदालतले चाहिँ 60 करोडमा चाहिँ के 60 लाखमा चाहिँ धरौटीमा छोडिदियो। अब काठमाडौँ जिल्ला अदालतले 65 लाखमा धरौटीमा छोड्यो। अब अहिले चाहिँ रूपन्देही जिल्ला अदालतले चाहिँ तपाईँको चाहिँ के त त्यहाँ पूर्वपक्षलाई थुनामै राख्न नपर्ने र उहाँको श्रीमती र चाहिँ आफ्नो वकिललाई जिम्मा लाएर पठाउनु बिस्तारै बिस्तारै खुकुलो हुँदै गएको छ होइन। अब यो रूपन्देहीबाट पर्सा जिल्लामा आउँछ हेर्नुहोस् है, यो पर्सा जिल्लामा आएपछि यो अझ खुकुलो हुन्छ होइन, खुकुलो हुँदै जान्छ। अब यो त भोलि अदालतले के डिसिजन गर्छ, अदालतले के फैसला गर्छ, फैसला आउनै बाँकी छ होइन। यो त त्यही भएको हुनाले के हो भनेदेखि यो राजनीतिक प्रतिशोधले एउटा पार्टीमाथि राजनीतिक प्रतिशोधले, एउटा व्यक्तिमाथि राजनीतिक प्रतिशोधले चाहिँ के त यो मानव अधिकारै हनन हुने गरी चाहिँ सरकार राज्य लागि परेको भनेको त प्रमाणित भयो नि त। अहिले यो सम्मानित अदालतले न्याय दियो, सम्मानित अदालतले के त उहाँलाई चाहिँ के त एउटा चाहिँ उ दियो हो, उहाँ त अदालतले उहाँलाई सफाइ दिइरहेको अवस्था छैन होइन। धरौटीमा छोड्दैमा चाहिँ उहाँ सफाइ पाउनु भएको त होइन। भोलि उहाँले चाहिँ मुद्दा भोलि तपाईँको चाहिँ के त फैसला भनेको
के लाग्छ भोलिको दिनमा उहाँले सफाइ पाउन सक्नुहुन्छ, क्लिन चिट पाउन सक्नुहुन्छ रवि लामिछानेले?
अब भोलि त तपाईँको अब भोलि चाहिँ यो अदालतले अनुसन्धान गर्दा अदालतले सबै कुरा हेर्ला होइन। सामान्य अदालत मरेको रहेछ, न्याय मरेको रहेछ, न्यायले स्वच्छ रहेछ भन्ने कुरो त प्रमाणित भयो नि भन्न खोजे मात्रै हो। उहाँले उन्मुक्ति पाउनुहुन्छ वा हुँदैन भन्ने कुरो त भोलि अदालतको डिसिसनले नै गर्ला होइन। अब उहाँहरू त्यत्रो धरौटीमा किन छोड्यो? अब धरौटीमा रकममा छोड्ने साथ उहाँले उन्मुक्ति पाउनु भएको त होइन। एउटा त्यो मुद्दा उसलाई पूर्वपक्षको लागि उहाँ भाग्ने अवस्था नै रहेन, उहाँलाई चाहिँ के त भाग्ने अवस्था नै नभएको उहाँ चाहिँ त्यो अदालतमा उपस्थित हुनुपर्छ भने अदालतले विश्वास गरेर उहाँलाई चाहिँ के त अहिले धरौटीमा मात्रै छोडिया हो नि त। उहाँले चाहिँ सफाइ पाउनु भएको त होइन। यदि सफाइ पाउनुभयो भने गगन थापाहरू, विश्वप्रकाशहरू हिजो चाहिँ संसदमा सहकारी ठग ठगहरू भन्नेहरूको हालत के हुन्छ? अहिले उहाँ दुला छिर्न थाल्नुभयो। भोलि त यदि प्रमाणित भयो भने रवि लामिछाने निर्दोष भएर प्रमाणित भयो भने त रवि लामिछाने विरुद्ध लागेको मुद्दा त राजनीतिक प्रतिशोधले भन्दा प्रमाणित हुन्छ नि त, प्रमाणित हुन्छ।
जस्तो यो एउटा पाटो भयो। अर्को पाटोबाट चाहिँ अहिले पछिल्लो समय काङ्ग्रेसकै कुरा गर्दाखेरि चाहिँ काङ्ग्रेसभित्र पनि दुई किसिमको धार देखिएको छ या संशयको विषय। प्रचण्डले 80 जना माननीयहरू मेरो पक्षमा बनाइसके भनेर उहाँले भन्नुभएको थियो। उहाँले घुर्काउनु भएको या धम्काउनु भएको थाहा भएन। तर त्यो पछाडि चाहिँ यहाँको जुन अध्यादेशको कुरा तपाईँले गर्नुभएको थियो, रोकिएका दुई अध्यादेशहरू पनि पास भयो उहाँ त्यो बोलिसके पछाडि यो सरकार त अब निरन्तर जाने पनि देखियो। प्रचण्डको त्यो 80 सांसदको घुर्की त पानीमा फुस्छ भयो नि होइन?
होइन, त्यो 80 सांसदको घुर्किने होइन, त्यो हिउँदे अधिवेशन समयमा किन नबोलाएको, अनि त्यो अधिवेशन के अरे संसदलाई छलेर किन यो चाहिँ अहिले चाहिँ के अध्यादेश ल्याउनु पर्यो? संसदमा छलफल गरेर चाहिँ विभिन्न समितिबाट चाहिँ फिर्ता लगाएर चाहिँ संसदमा पास भएपछि पो अध्यादेश ल्याउने हो। अब अध्यादेशको विषयमा त्यहाँ संसदमा भोलि कुरो उठ्छ, भोलि चाहिँ सम्मानित सदनमा चाहिँ प्रतिपक्षहरूले खरो रूपमा कुरो उठाउँछन्, उठाउनै पर्यो, त्यही हो, संसद कब्जा गर्नु पर्यो। किन यो चाहिँ जनताको एउटा चाहिँ सम्मानित सदनलाई चाहिँ बाइपास गर्दै यस्ता चाहिँ विभिन्न यी चाहिँ के त विधेयकहरू अहिले ल्याउनु पर्ने अवस्था छ त, थियो त? दुई चार दिनले के फरक परेको थियो त अहिले काम गर्नलाई? त्यही हो, त्यो संसदलाई छलेको। अब त्यहाँ संसदमा तपाईँको के त प्रतिपक्षीहरूले खरो दह्रो रूपमा चाहिँ आवाज उठाउनुपर्छ, संसद भवन प्रतिपक्षीले कब्जा गर्नुपर्छ, सब चाहिँ अब राष्ट्रवादी जुन प्रतिपक्षीहरू एक ठाउँमा आएर चाहिँ आवाज उठाउनुपर्छ, जनताको मुद्दा लिएर हिँड्नुपर्छ। यही हो हाम्रो खबरदारी।
जस्तो सरकारले टेर्छ जस्तो लाग्छ,
अब नटेर सुखै छैन नि। म संसद त्यही त म भन्छु नि कि संसद भवन के प्रतिनिधि सभा नै विघटन गर्नु पऱ्यो, पटक पटक चाहिँ भङ्ग गरेर चाहिँ गर्नु सक्नु पऱ्यो। होइन भने जनताको आवाज त्यहाँ उठाउने थलो त्यहाँबाट खरो दह्रो रूपमा चाहिँ प्रतिपक्षीले आवाज उठाउँछ, कब्जा गर्नेतिर लाग्छ, संसद कब्जा गर्नुपर्छ प्रतिपक्षीहरूले।
देश दुर्घटनामा जाँदैन सर।
अब हेर्नुहोस् पछि तपाईँको संसद भवनमा कस्तो वितण्डता हुन्छ, त्यहाँ के के हुन्छ तपाईँहरू चाहिँ त्यति बेला। अहिले हामीले चाहिँ एउटा आकलन गरेको, हामीले एउटा चाहिँ भोलि भविष्यवाणी गरेको त्यहाँ के के हुन्छ हेर्नुहोस् होइन। त्यहाँ एउटा वितण्डता, एउटा चाहिँ एउटा कस्तो गतिविधि हुन्छ हेर्नुहोस् त्यहाँ। अहिले चाहिँ सम्मानित प्रधानमन्त्रीले आफ्ना दलको एउटा चाहिँ संसदीय बैठक बोलाएर संसदमा चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ के त खरो रूपमा चाहिँ सरकारको बचाउ गरेर तपाईँहरू चाहिँ लाग्नु पऱ्यो, हाम्रो दलको बचाउ गरेर लाग्नु पऱ्यो भनेर उहाँले अगाडि नै किन चाहिँ प्रशिक्षण दिनु पऱ्यो। आफ्ना त्यत्रो चाहिँ दुई तिहाईको सरकार छ, उहाँहरूलाई डर छ, त्रास छ, उहाँहरूको क्रियाकलाप ठिक छैन, जनताको मुद्दा उहाँहरूले उठाउनु भएको छैन। त्यही भएको हुनाले चाहिँ के त उहाँहरूलाई डरै डर, त्रासै त्रास, यस्ता डर र त्रासमा कति दिन हिँड्नुहुन्छ उहाँहरू? हो, त्यही भएर जनताको मुद्दा उठाउनुहोस्, राष्ट्रिय मुद्दामा एक ठाउँमा आउनुहोस्। प्रतिपक्षीहरूलाई चाहिँ के त तपाईँहरूले चाहिँ के त सम्मान गर्न सिक्नुपर्छ, प्रतिपक्षीको आवाजलाई बुझ्नुपर्छ।
रासोपा माओवादी सँगै छ अहिले, एकै ठाउँमा छ देशका मुद्दामा।
हो, राष्ट्रिय मुद्दामा एकै ठाउँमा छ भने आउनु पर्यो, छैन भने आउनु पर्यो। हामीले भनेको थियौँ ज्ञानेन्द्र शाहीको राप्रपा आउनु पर्यो, तपाईँको चाहिँ अब तपाईँको अरू अरू प्रतिपक्षीहरू पनि आउनु पर्यो, रासपा आउनु पर्यो।
रविका विरोधीहरू एक एक गरी फेल कसरी भए?
होइन, र अब एक रविका विरोध एक एक फेल त अब हिजो संसद भवनमा त्यत्रो संसदै अवरुद्ध गरेका कङ्ग्रेसका नेताहरू चाहिँ गगन थापा, विश्वप्रकाशहरूले उहाँहरूले प्रमाण ल्याउन सक्नु भएन। जनतामा चाहिँ के त जनतालाई अब चाहिँ उहाँहरूको विश्वास छैन भन्ने कुरो प्रमाणित हुँदै आएपछि त एक एक फेल भएन नि त यिनीहरू। हेर्नुहोस् त, खोइ त एउटा सहकारी ठगको विषयमा एउटा त्यत्रो चाहिँ हामीसँग चाहिँ प्रमाण छ भन्ने गगन थापाहरू त्यो सम्मानित अदालतलाई कति सहयोग पुग्थ्यो त? अहिले 84 दिन थुन्नु पर्छ त्यहाँ, त्यो त 10 दिन 15 दिनमा चाहिँ फैसला आउन सक्थ्यो। त्यही भएको हुनाले के त अरूलाई आरोप लगाउन जे पनि पाउने उहाँहरूले, अरूले बोलेर अरूले उहाँहरूको विषयमा उ गर्यो भने एकपछि अर्कोलाई प्रहार गर्ने, कारवाही गर्ने, आफ्ना दलमा भित्रका नेताहरूलाई कारवाही गर्ने, वैचारिक विचारहरूलाई चाहिँ के त सम्मान गर्न नसिक्ने तपाईँहरू जनताको मुद्दा उठाउन तपाईँहरूले सिक्नु परेन। त्यही भएर जनताले खबरदारी गरेको, त्यही भएर एकपछि अर्को उहाँहरूको चाहिँ के त रवि लामिछाने विरुद्ध प्रहार हुने नेताहरू एकपछि अर्को अर्को कमजोर अवस्थामा अहिले गइरहेको अवस्था छ। त्यो सरकार बनेको पछिका घटनाहरू, विभिन्न घटनाहरूले त यो एउटा चाहिँ के त मूल्याङ्कन गरिएको छ, जनताले मूल्याङ्कन गरेको छ, हामीले पनि मूल्याङ्कन गरिरहेको अवस्था छ।
जस्तो नेकपा माओवादी केन्द्रका माननीय राजन दाहालले भन्नुभएको थियो कि हिजो अस्ति एउटा अन्तर्वार्तामा यदि यो सरकार नढलेको भए, प्रचण्ड नेतृत्वको सरकार नै भइरहेको भए चाहिँ आरजु देउवा जेल पुग्थिन् भनेर भन्नुभयो उहाँले। के लाग्छ तपाईँलाई?
अब सत्य हो नि, सत्य हो। हिजो चाहिँ बेचन झातिर पुगेपछि तपाईँको चाहिँ के त अहिलेको सम्मानित प्रधानमन्त्री स्वकीय सचिवतिर पुगेपछि गिरिबन्धु र भुटानी शरणार्थीदेखिका फाइलहरू त्यो कहाँसम्म पुगेपछि कुन अवस्थामा सरकार ढलेको सत्य कुरो भन्नुभएको हो। यति बेलासम्म उहाँहरू के सबै पर्नुहुन्थ्यो, उहाँहरू चाहिँ अहिले जेल परिसक्नुहुन्थ्यो। त्यही भएको हुनाले रातारात समीकरण बनेको हो। त्यही भएर आफ्नो के चाहिँ भ्रष्टाचारी नेताहरूलाई जोगाउनलाई एउटा समीकरण बनेको हो। यो कति दिन टिक्छ जनताले हेरिरहेको छ, हामीले नि हेरिरहेको छ, आम नागरिकले हेरिरहेको छ। यो खबरदारी हो, खबरदारी गरिरहेको छ। अब हेर्नुहोस् पर्सि तपाईँको चाहिँ यो हिउँदे अधिवेशन 18 गतेबाट चाहिँ के त अधिवेशन बस्दैछ संसदको होइन, त्यहाँबाट के सुरु हुन्छ, त्यहाँ प्रतिपक्षीहरू एक ठाउँमा आउनु पऱ्यो, संसद कब्जा गर्नु पऱ्यो, सबै राष्ट्रिय मुद्दामा जनताप्रति उत्तरदायी हुने सांसद एक ठाउँमा आउँछन्।
कङ्ग्रेसका पनि राष्ट्रवादी नेताहरू छन् होइन, त्यति अहिले जस्तै शेखर कोइरालाहरू जस्तै, चन्द्र भण्डारीहरू जस्ता होइन, सुनिल केसीहरू जस्ता नेताहरू चाहिँ अब प्रतिपक्षीलाई साथ दिनु पर्यो। तपाईँहरूले नि विद्रोह गरेर त्यो पार्टीमा सही काम नगर्ने, के चाहिँ गलत काम गर्नेलाई प्रोत्साहन गर्ने, यो गतिविधि भण्डाफोर गर्नु पऱ्यो।
तर पार्टी
आफ्नो पार्टीभित्र पार्टीलाई सुदृढीकरण गर्नु पऱ्यो अब सबैले।
कतिजना भीम रावल बन्ने अझै?
होइन बन्नु अब कति हुन्छन् हेर्दै जानु न भीम रावल। अब अहिले अब चाहिँ तपाईँको चाहिँ भीम रावलपछि अरू नेताहरूलाई चाहिँ सम्मानित प्रधानमन्त्रीको विरोध गर्यो भने एकपछि अर्कोलाई कारवाही गरेको छ, स्पष्टीकरण लिएको छ, आफ्नै पार्टीभित्र त्यो छ। अनि प्रतिपक्षी त उहाँहरूले आफ्नै पार्टी उहाँले ठेक्न सक्नु भएको छैन, आफ्नै पार्टीका नेताहरूलाई चाहिँ उहाँले चाहिँ के त साथमा लिएर हिँड्नु भएको छैन। त पचासौँ वर्ष चाहिँ सँगै हिँडेका चाहिँ नेताहरूलाई चाहिँ उहाँहरूले चाहिँ के त एकपछि अर्को प्रहार गरेर चाहिँ कारवाही गर्दै गर्दै हुनुहुन्छ। अब प्रतिपक्षीलाई उहाँहरूले त प्रतिपक्षीहरूले त आँखै देख्नु भएको छैन नि उहाँहरूले। हो, प्रतिपक्षी कमजोर नसोध्नु होला, खबरदार। सङ्ख्याको आधारमा हुँदैन, जनताको मुद्दा जसले लिएर आएको हुन्छ, जसले आफ्नो विचार लिएर आएको हुन्छ त्यसलाई नेपाली जनताले सम्मान गर्छ। गणितको संसदको गणितको हिसाब किताब हिजो चुनावमा उहाँहरूले चाहिँ बढी सिट ल्याउनु होला, 84मा तपाईँको अर्को पार्टीले ल्याउला, 89मा अर्को पार्टीले ल्याउला, त्यो गणितको हिसाबले हुँदैन।
84मा के हुन्छ ल भनिदिनुहोस् त्यसो भए चुनावमा।
84मा काङ्ग्रेस एमालेहरू अब अझ पनि 84मा नेपाली जनताको आँखा खुलेन भने कहिले खुल्छ त? सधैँ देश यो डुब्ने, भ्रष्टाचारमा चुल्लुमा डुब्ने। अब 84मा के त राष्ट्रवादी योद्धाहरू प्रचण्ड जस्तो नेतृत्वलाई साथ दिएर भ्रष्टाचारहरूलाई जेल खोज्नुपर्छ, भ्रष्टाचारलाई निर्मूल पार्नुपर्छ। कृत्य नक्कली 3-4वटा नागरिकता बनाउने देश लुटेराहरू यी यस्ता व्यथिति यो चाहिँ बेसङ्गति विरुद्ध चाहिँ के त अभियान चलाएर चाहिँ के त प्रचण्ड जस्तो नेतृत्वलाई नेपाली नागरिकले चुनाव जिताउनुपर्छ। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले नि प्रचण्डलाई साथ दिनुपर्छ, ज्ञानेन्द्र शाहीहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीले नि प्रचण्डलाई साथ दिनुपर्छ। प्रतिपक्षीहरू एक मूलधारमा आएर चाहिँ के त सम्पूर्ण राष्ट्रवादी एक भएर चाहिँ के त यी काङ्ग्रेस एमालेहरूको यो 35-40 वर्षको चाहिँ भित्र देश लुटेराहरू यी सम्पूर्ण नि भ्रष्टाचारीहरूलाई चाहिँ जेल खोज्ने अवसर गर्नुपर्छ। नेपाली जनतालाई सुशासन र नेपाली देश विकासतिर लाग्नुपर्छ। यही त हो नि, यही हाम्रो माग छ।
तपाईँहरू जस्ता कार्यकर्ताले जबसम्म पार्टीका नेताहरूको भजन गाउन छोड्नुहुन्न तबसम्म काम गर्दैनन्। गर्छन् जस्तो लाग्छ तपाईँलाई?
हामीले होइन, हामी पूर्व सैनिक हो, हामी पूर्व सैनिक हो, हामी पूर्व हिजो राष्ट्रको सेवा गरेको, हामी निडर, हामी कसैको डर धाक धम्कीमा हामी लाग्दैनौँ।
तपाईँले कति भजन गाएको अहिले?
राष्ट्रिय मुद्दामा देश डुबिरहेको छ, हामी 3 करोड 50 लाख नेपाली जनताले तिरेको तलब भत्ताबाट चाहिँ पेन्सन खाएर तलब भत्ता खाएर बसेर चाहिँ हामी चाहिँ के त यो राष्ट्रको उसमा चाहिँ बोल्न पाइँदैन। यो हामी कुनै दलको होला, म एउटा कुनै पार्टीमा आस्था राख्छु, तपाईँ पनि कुनै पार्टीमा आस्था राख्नुहुन्छ होला पत्रकारज्यू, तपाईँले यो क्वेसन नसोध्नु होला हामीलाई। झोले नभन्नु, झोले भनेको के? पार्टीको कार्यकर्ता सबै झोले हुन्छ? सबै पार्टीमा छन् नि त यहाँ, एकले अर्कालाई झोले भन्ने, राजावादीहरूले अरूलाई अरू पार्टीका झोले भन्नुहुन्छ, राजावादीका पछि लाग्ने ती पनि झोले हो नि भन्नु पऱ्यो नि त।
छैन,
हो, यो हामी झोले हो नि होइन, हामी राष्ट्रवादी शक्तिहरू हामी चाहिँ के त देश विकासतिर लाग्ने, हाम्रो एउटा सुशासन कायम गर्ने, यो समृद्ध नेपाल बनाउने एउटा व्यवस्था चाहिँ के त परिवर्तन गर्ने हामी शक्ति हो।
यहाँ झोलेको
हामीलाई तपाईँहरूले चाहिँ के त पार्टीको चाहिँ ऊ भन्न चाहिँ भनेर चाहिँ तपाईँहरूले झोले भनेर हामीलाई नहेर्नु होला। हामी त पूर्व सैनिक, हामी पूर्व सुरक्षाकर्मी हो, हामी निडर छौँ, राष्ट्रको लागि लडेको, राष्ट्रप्रति माया छ, देशप्रति माया छ, हामी गर्व छ देशप्रति।
तपाईँलाई कसले झोले, तपाईँले भजन नगाउनुहोस् पो भनेको, तपाईँलाई कसले झोले भन्यो?
अनि भजन गाउनु भनेको झोले होइन त, तपाईँ पार्टीको भजन गाएर नहिँड्नुहोस् भनेको नि। मेरो विचारमा जहाँ पनि जे पनि बोल्नुपर्छ
निर्वाचनको अहिले प्रचार गरिदिनुहुन्छ, अहिले प्रचण्डलाई प्रधानमन्त्री बनाइदियो 84मा भनेर भन्नुहुन्छ। अब 84सम्म चाहिँ देशलाई कसरी अगाडि लाने भन्ने कुरा नगरेर
होइन। अब यही त 84सम्म त गणितीय हिसाबले चाहिँ सबभन्दा ठुला दलहरूले यत्रो सुशासन कायम गर्छु भनेर उहाँहरूले जिम्मा लिनु पऱ्यो नि त। जनताले उहाँहरूलाई 84सम्म चाहिँ ठुला दल बनाएर पठाएको, उहाँहरू नै गलततिर लागेपछि, उहाँहरू नै भ्रष्टाचारीलाई जोगाउन लागेपछि, उहाँहरू नै सुशासन कायम गर्नतिर नलागेपछि गणितको हिसाबले चाहिँ संसदीय व्यवस्थै ठिक छैन, कार्यकारिणी प्रमुख चाहिन्छ भनेको हामीले। यो विधायकहरूले चाहिँ के त कानुन बनाउने, विज्ञहरूबाट चाहिँ सरकार चलाउने, 5 वर्ष सुशासन कायम हुने सरकार चाहियो। संसद के अरे यो चाहिँ संविधानलाई चाहिँ संशोधन गर्नु पऱ्यो भने हामीले आवाज उठाइरहेका छौँ त। यो त एउटा काङ्ग्रेस एमालेहरू जिम्मेवार भएनन्, यो भ्रष्टाचारीहरूलाई कारवाही गरेनन्, सुशासन कायम गरेनन्, हो खबरदारी गरेको हो। चोरलाई चोर भन्न पाइँदैन, भ्रष्टाचारीले भ्रष्टाचारी भन्न पाइँदैन।
काङ्ग्रेस एमाले चोर हुन् त्यसो भए।
यी भ्रष्टाचारीहरूलाई जोगाउने हेर्नुहोस्, 30-40 यति ओम्नीदेखि लिएर पटक पटक हामीले यही कुरा कति जोगाउनु तपाईँको मिडियामा आएर 50वटा चाहिँ तपाईँ भ्रष्टाचारका फाइलहरू यिनीहरू सयौँ वर्ष अगाडिदेखिको चाहिँ बोकेर हिँड्ने, आफू भ्रष्टाचार गर्ने, अनि यिनीहरूले चाहिँ सुशासन कायम गर्दा नेपाली जनताले चुनाव जिताइरहेको अवस्थामा चाहिँ उहाँहरूकै गणितीय हिसाबले उहाँहरूकै सत्ता कब्जा छ, उहाँहरूकै चाहिँ के त गणितीय हिसाबले उहाँहरू चाहिँ के दुई तिहाईको ऊ छ। त्यही गणितीय संसदीय व्यवस्था एक गणितीय हिसाबै ठिक छैन भनेको हामीले। अनि सानो दलहरूको दुई चारवटा सांसद हुनेहरूको प्रतिपक्षी कमजोर छ, सङ्ख्याको हिसाबले के पनि होइन भनेर गिन्ती नगर्ने हो। एकजना हामीले पटक पटक भनेको छौँ, एकजनाले बोले नि सत्य कुरो सत्य हुन्छ, हजारजनाले बोले सत्य हुन्छ, लाखजनाले बोले नि सत्य कुरो सत्य हुन्छ होइन। त्यही भएको हुनाले एकजनाको आवाजले चाहिँ के त कति परिवर्तन त विश्वमा एउटा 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 व्यक्तिले कति परिवर्तन गरेको छ, उहाँको विचार लिएर हिँड्ने, उहाँको चाहिँ के त पछि लागेर देश कति समृद्ध भएको छ विश्वको इतिहासमा हेर्नुहोस् त, तपाईँको रुस चाइनादेखि लिएर अरू देशहरू हेर्नुहोस् त कसरी एउटा व्यक्तिले चाहिँ परिवर्तन गर्न सकेको अवस्था छ। त्यो एउटा व्यक्तिको विचारको पछि लाग्नु पर्यो जनता
तर प्रचण्ड साँच्चीकै राष्ट्रवादी हुन् भने अब काङ्ग्रेस एमाले पटक पटक देशमाथि घात गरिसके, नेपाल आमामाथि दुर्व्यवहार गरिसके, अब प्रचण्डले चाहिँ यदि साँच्चीकै राष्ट्रवादी हुनु भने राजासँग मिल्नुपर्छ भन्ने एउटा जमात र एउटा बुद्धिजीवीको जत्था पनि अलिकति बाहिर आइरहेको अवस्था छ। के भन्नुहुन्छ यो विषयमा?
होइन। अब राजा त पूर्व राष्ट्र प्रमुख हो हैसियतले उहाँले सम्मान पाउने आफ्नो ठाउँमा छ, उहाँ त पूर्व राष्ट्र प्रमुख हो होइन। पूर्व राष्ट्र प्रमुखले चाहिँ पुरानो व्यवस्था ल्याउँछु भनेर चाहिँ त्यो सम्भव नभएको कुरो हो होइन। उहाँका पार्टी, उहाँका जुन राजावादी समर्थकहरू नि प्रचण्डले यो व्यवस्थालाई चाहिँ व्यवस्थामा बसेर चाहिँ राजनीति गर्ने, यो व्यवस्थामा बसेर खबरदारी गर्नुहुन्छ उहाँहरू। यो व्यवस्थाको चाहिँ राष्ट्रपिता प्रचण्डले उहाँहरूले साथ दिनु पर्यो नि, राजावादी सबै प्रचण्डलाई साथ दिनु पर्यो, प्रचण्डलाई चुनाव जिताउनु पर्यो। 84मा भनेको हामीले कि गलत कुरा बोलेका छौँ त हामीले? प्रचण्डले यो व्यवस्था ल्याएको, उहाँले व्यवस्था ल्याएर अन्तिम अवसर दिनुहोस् नेपाली जनतालाई, उहाँहरूले चाहिँ के सम्बोधन गर्दै यस्तो खबरदारी सभाको पूर्व पश्चिम गर्दै हिँड्नु भएको छ। त्यही भएको हुनाले राजावादीदेखि लिएर सम्पूर्ण राष्ट्रभक्ति, देशप्रति माया भएको, देशपछि सुशासन कायम गर्न चाहने, देश समृद्ध नेपाल बनाउन चाहने आम नागरिकले प्रचण्डलाई साथ दिनु पर्यो भनेको हामीले त्यही त हो नि। प्रचण्डलाई साथ दिनु पर्यो। 84मा प्रचण्डको नेतृत्वमा के त राष्ट्रवादी शक्तिहरू एक ठाउँमा भएर आउनु पर्यो। अनि कङ्ग्रेस एमालेहरूका यी भ्रष्टाचारका फाइलहरू खोल्नु पर्यो, भ्रष्टाचारीहरूलाई जेल खोज्नु पर्यो। चाहे राष्ट्र प्रमुख भ्रष्टाचारी होस्, चाहे निम्न स्तरको जनता भ्रष्टाचारी होस्, चाहे त्यहाँ ठुलो पदमा बस्ने चाहिँ सरकारी निकायको कर्मचारी होस्, चाहे ठुलो निकायको संस्थानमा बस्ने प्रमुख होस्, जोसुकै होस्, यो शक्ति र दम्भको घमण्डलाई चाहिँ के त तोड्दै होइन, यस्तो कि भ्रष्टाचारलाई मृत्युदण्ड सजाय दिने एउटा कानुन बनाउनु पऱ्यो, नियम बनाउनु पऱ्यो। अनि त्यसपछि के त देश समृद्धतिर जान्छ। विश्वको इतिहासमा भ्रष्टाचारलाई नजुनाइकन त नघिसारीसँग कुन देश बनेको छ, यो हाम्रो इतिहासले पढेका छौँ नि त। त्यो अवस्था सिर्जना हुनु पऱ्यो भनेको हामीले सुशासन कायम गर्नलाई चाहिँ के त विचार नमिले पनि, आफ्नो चाहिँ के अरे पार्टी छुट्टै भए पनि, आफ्नो एउटा व्यक्तिगत ऊ छुट्टै भए पनि, तर जसले देश विकास गर्न सक्छ, जसले चाहिँ के त समृद्ध नेपाल बनाउन चाहन्छ, जसले सुशासन कायम गर्न सक्छ चाहन्छ, जसले जसको एजेन्डा लिएर हिँड्छ, त्यो विचार नमिले पनि उसलाई चुनावमा समर्थन गर्न सक्नु पऱ्यो, चुनावमा जिताएर पठाउनु पऱ्यो। एकचोटि त हेर्नु पर्यो नि नेपाली जनताले। हामीले यहीँबाट आह्वान गर्छौँ, 84मा को चुनावमा चाहिँ प्रचण्डलाई चाहिँ के त नेतृत्व गर्ने तरिकाले चुनाव जिताउनु पऱ्यो भनेको हामीले। अनि सुशासन कायम भएन भने अनि बल्ल त्यति बेला त अनि प्रचण्डले पार्टीले गरेन भन्ने जनताले चाहिँ के त देख्ने अवसर हुन्छ नि। हिजो चाहिँ प्रचण्डले चाहिँ अन्तिम अवसरमा फाइल खोलेर सुरु काम भ्रष्टाचारलाई त जेल खोज्न सुरु गर्नै भएको हो। आरजी देउवासँग तपाईँले अहिले मलाई कुरो उठाउनु भयो, आरजु राणासँग पुगेपछि आरजु राणा जेल जाने अवस्था 100% हो नि, जेल जाने अवस्था। त्यो अवस्था सिर्जना भएर सरकार बनेको हो यो। त्यही भएको हुनाले यो त्यो अवस्थामा नेपाली जनताले के त जसले सुशासन कायम गर्छ, जसले चाहिँ भ्रष्टाचारलाई निर्मूल पार्ने लाग्छ, त्यसलाई चाहिँ के त चुनाव जिताउनु पर्यो। हामीले यही पटक पटक आवाज, यहीबाट खबरदारी गर्छौँ भ्रष्टाचारीहरूलाई।
हस्, यहाँलाई शुभकामना छ, धन्यवाद।
हस्, नमस्कार।